आज दर्शक
पाहुनाहरूलाई त के भन्नु र, अब त्यस्तै उहाँले भनिहाल्नुभयो, अब यस्तै छ, त्यसरी आइदिनु भयो भने राम्रो हुन्छ।
यो नाम्जे थुम्की सामुदायिक होमस्टे हो। यहाँनिर अब अमेरिकाको CNN समाचार संस्थाले घोषणा गरिदिएको एउटा पर्यटन क्षेत्र हो। यो नाम्जे थुम्की सामुदायिक होमस्टे भनेर हामीले नामाकरण गरेर होमस्टे दर्ता गरेर हामीले 2070 सालदेखि यहाँनिर दर्ता गरेर चलाइरहेका छौँ। पाहुनाहरू
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ धरानदेखि उर्ले जाँदै गरेको हेर्नुहोस् त, बिचमा उर्लिनु पर्यो होइन। यो टायर अलिक उयो नै भएन है, चामल बढी भएर पनि होला। हेर्नुहोस् त, आमा भुइँमा ट्याक्कै बस्नुभएको छ। धरानदेखि उर्ले होइन हजुर। ल हजुर चाहिँ कुन ठाउँसम्म जाँदै हुनुहुन्छ? राजा रानी।
एक वर्षमा।
चिलाउनेको बोट अनि बोक्रा मरेकै छैन, काँचै छ। अनि ठिङ्गाबारीको त्यो रुख चाहिँ त्यो धमिरेलाई खाएर खोक्रो यसरी हातले समाउँदाखेरि च्याप्पो रुवा समाए जस्तो भएको थियो।
ल मित्रहरू, धरानदेखि उर्ले जाँदै गर्दाखेरि गाडी भेटर मुनि बबाल पङ्चर भएको छ। ल साथीहरू हेर्नुहोस् त, बबाल पङ्चर भएको छ गाडी। यो फेरि कस्तो छ भन्दाखेरि साथीलाई म देखाउन चाहन्छु, माथि पनि पुरै पुरै चामल चामल, मुनि पनि हेर्नुहोस् त पुरै चामल चामल छ। मान्छे पुरै टन्नै छ होइन, माथि पनि चामल मुनि पनि चामल। कतापट्टि ट्याङ ट्याङ गर्दैछ, के पङ्चर भइहाल्यो नि होइन। ए यहाँ ल हेर्नुहोस् त, धरानदेखि उर्ले जाँदै गरेको बाटोमा पङ्चर भएन, यो ओभरलोडको कारण हो। माथि पनि चामल मुनि पनि चामल छ, मान्छे
होइन, गाउँको गाडी यो त ओभरलोडै हो, यहाँ त स्वाभाविकै हो।
यहाँ हेर्न सक्नुहुन्छ मित्रहरू, मुनि पनि चामल माथि पनि चामल, मान्छे पनि त्यत्तिकै ओभरलोड हुँदा नि। गुरु ओभरलोडले हो यो टायर फुको, यहाँ ओभरलोडले नै होला है
होइन, टायर अलिक पङ्चर पुरानै भइसकेको हो कि।
है, तर ओभरलोडले भन्दैछ नि त गुरु, माथि पनि चामल मुनि पनि चामल होइन, मान्छे बिडामिड। हेर्नुहोस् त, अब यो कति टाइम लाग्छ टायर बन्नु गुरु?
अब आधी घन्टा।
आधी घन्टा टक्राएकै लाग्छ है।
हजुर।
यहाँ बनाउँदैछन् गाडी, यो अनमा रहेछ साथीहरू, अलिक यस्तो गाडी अनमा हुँदाखेरि अगाडि नबस्दिनु होला। यहाँ हेर्न सक्नुहुन्छ, धरानदेखि उर्ले जाँदै गरेको न्यू मिक्लाजुङ डिलक्स। के गर्ने, चामल धेरै थियो नि होइन, चामल माथि पनि चामल मुनि पनि चामल, मान्छे पनि त्यत्तिकै ओभरलोड भएर नै होला सायद। यहाँ हेर्नुहोस् त, धरानदेखि उर्ले जाँदै गरेको बाटोमै उर्लिनु नै पर्यो होइन।
उर्ले होइन त उर्लियो होइन।
यहाँ फटाफट बनाउँदैछन्, अलिकति बडा यहाँ हेर्न सक्नुहुन्छ, फटाफट काम गरेका छन्। के गर्ने, धरान टु उर्ले जाँदै गरेको, तर यहाँ ओर्लिनु पर्यो बिच बाटोमा होइन। ल जस गुरुले बनाउँदैछन्, टायर पङ्चर भयो। चामल कति थियो भन्नुहोस् त? आमामा, माथि मुनि चामल पुरै थियो है। ल हेर्नुहोस् त दर्शकबिन, तपाईँलाई म नाम्चेको विभिन्न ठाउँहरू तपाईँलाई म दृश्य देखाउने छु। आज दर्शकबिन, उर्ले होइन हजुर, उर्ले
आमालाई के भन्नु छ कि यो उहाँको के
कस्तो लागेको रहेछ लि, बिच बाटोमै उर्लिनु पर्यो। उर्ले धरान टु उर्ले जाँदै गरेको।
खुर्ले कि खुर्ले?
आजको भ्लग निकै रमाइलो हुनेछ दर्शकबिन। हामी धरानदेखि नाम्चे जाँदैछौँ, नाम्चेको विभिन्न ठाउँ दृश्य देखाउने तपाईँलाई जमर्को गर्नेछौँ। तर धरानदेखि यो भेटार अलिक मुनतिर यसरी टायर पङ्चर भएको छ। यो चाहिँ न्यू मिक्लाजुङ डिलक्स र गुरुहरूले फटाफट काम गरेको छ। टायर त जसरी पनि बनाउँछ नि भन्नुभएको छ। यहाँनिर लड्नुहुन्छ है त्यो त भाइ, हेर्नुहोस् त, तपाईँको लगभग आधी घन्टा लाग्छ भनेको छन्। यहाँ थुप्रै हेर्न सक्नुहुन्छ।
लाइनै देखाइदिनु नि त यता लाइनै।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ धरानदेखि उर्ले जाँदै गरेको हेर्नुहोस् त, बिचमा उर्लिनु पर्यो होइन। यो टायर अलिक उयो नै भएन है, चामल बढी भएर पनि होला। हेर्नुहोस् त आमा भुइँमा ट्याक्कै बस्नुभएको छ। धरानदेखि उर्ले होइन हजुर। ल हजुर चाहिँ कुन ठाउँसम्म जाँदै हुनुहुन्छ?
म राजा रानी हो।
राजा रानी। अनि यो त धरानदेखि उर्ले जाँदै गरेको होइन, तर बिचमा ओर्लिनु पर्यो, कस्तो लागिरहेछ?
गाह्रो भइरहेछ नि, भोक लागिसक्यो
चामल कतिको लोड गर्नुभएको थियो? चामल कतिको लोड गरेको थियो भन्नु त है, माथि मुनि है।
एकदमै धेरै।
आमा ल फेरि म यता जान्छु। हेर्नु त छिटो काम गर्दैछ बहिनी, जसरी पनि छिटो काम सकौँ भन्दैछन्।
हजुर, वर्षकै चाडो हो।
हजुर हेर्नुहोस् त, थकित मुद्रामा गुरुहरू पछाडि जानुभयो।
के भएर गाडी
हेर्नुहोस् त माथि फटाफट चढ्दैछ। आजको त गजब भ्लग हुन्छ आदरणीय दर्शकवृन्द। यो चाहिँ 3 करोड नेपालीले हेरिदिनु होला। यहाँ छ रथ कि चामल पो फाक्न आँट्यो कि है, ओभरलोड भएर होइन, त्यसो ओभरलोड भएर हुने होइन।
ओभरलोड भएर होला। औ कान्छा कता
मोबाइल दिनु।
लडिएला रे।
के छ कान्छा, पढाइ कस्तो हुँदैछ? फर्स्ट हुनुपर्छ है नानी। यता ब्याक हो, ब्याक हो, गाडी स्टार्टमा छ, यसरी बस्नु हुँदैन। हेलो, आयो आयो आयो। हेर्नुहोस् दर्शक पनि हेर्नुहोस् त, टायर आयो। आमामामा यो हो नि त नि। ल गुरुहरू भट्टाभट नानी अलिक पछाडि जाऊ, पछाडि जाऊ, अलिक पछाडि जाऊ, यहाँ गुरु आउँदैछ, अलिक पछाडि। यहाँ हेर्न सक्नुहुन्छ गुरुहरूले हेर्नुहोस् त कति दुःख गरेर टायर फिट गर्दै हुनुहुन्छ। टायर कसरी फिट गर्छ त्यो पनि म देखाउँछु आदरणीय दर्शकवृन्द। गुरुहरूले हेर्नुहोस् त यस्तो दुःख गरेर फटाफट टायर लाउँदै हुनुहुन्छ। एकदम मेहनती गुरुहरू हुनुहुन्छ, कति गाह्रो छ। अलिक पुरानो टायर भएर पनि हो भन्दै हुनुहुन्छ गुरुहरूले, पुरानो टायर भएर पनि यो गाडीको टायर दुलो परेको रहेछ र नयाँ टायर फिट गर्दै हुनुहुन्छ। यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउनको लागि उहाँहरूले एकदम खटेर काम गरिरहनु भएको छ। आदरणीय गुरुहरूज्यूहरू हेर्न सक्नुहुन्छ कति दुःख पसिना सहित हेर्नुहोस् त खटिराख्नु भएको छ। कोही हेर्नुहोस् त मुनि सुतेर, कोही माथि उठेर काम गरिरहेछ। आमामामा कत्रो टायर, आमामामा हेर्नु त बिचरा गुरुहरूले कति दुःख गरिरहनु भएको छ। आमामा टायर त ठुलो रहेछ त। खास गरी गुरुहरूले भनेको चाहिँ पुरानो टायर भएर टायर जे दुलो परेको होइन, अनि त्यही भएर हामी नयाँ टायर हाल्दैछौँ भनेर जानकारी दिनुभएको छ गुरुहरूले। हेर्नुहोस् त यात्रुहरूलाई सम्बन्धित ठाउँ पुर्याउनको लागि कति दुःख गर्नुहुँदैछ त गुरुहरू होइन। हामी गुरुहरूलाई धन्यवाद दिनुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ आफै मेहनत गरेर टायर पनि फिट गरिसक्नु भएको छ। एकदम मेहनती गुरुहरू हुनुहुँदो रहेछ। हेर्न सक्नुहुन्छ कति छिटो काम गर्नुभयो हेर्नुहोस् त। कहिले कहिले यस्तै हुन्छ, अब के भन्नु नानी उता नजानु लड्छ फेरि, सिस्नो घर रहेछ फेरि पर। हेर्नुहोस् त यात्रुहरू हेर्न सक्नुहुन्छ।
यात्रुहरू बसिरहेका छन्। अब गाडी बन्न आँट्यो, टायर फिट गर्दैछन् है, टायर फिट गरिसक्नु आँट्यो है आमा, टायर फिट गरिसक्नु आँट्नुभयो। यहाँ हेर्न सक्नुहुन्छ डाँडा काँडा। आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान टु माथि नाम्चे जाँदैछौँ, तर अलिकति यो बसको चाहिँ टायर पुरानो भएको कारणले चाहिँ टायरमा दुलो पर्न गयो भेटार मुनि, र गुरुहरू एकदम खटेर चाहिँ टायर फिट गर्दै हुनुहुन्छ र गन्तव्यसम्म यात्रीलाई एकदेखि अर्को ठाउँसम्म पुर्याउनको लागि चाहिँ एकदम उहाँहरू इमान्दारी मेहनतको साथ लागि पर्नु भएको छ आनन्द दर्शकवृन्द। र यात्रीहरू अहिले यहाँ पछाडि बस देख्नुहुन्छ, बसको यता अगाडिपट्टि साइडमा सबैजना यात्रीहरू बसिरहेका छन्। आदरणीय दर्शकवृन्द, हावा ताप्दै मिठो मन्द मन्द हावा आएको छ। अब त टायर फिट भइसक्नु आँट्यो, हामीले दृश्यमा देख्न सक्छौँ। हेलो सर, ऊ छिटेर लाग्छ हजुर? उछेर फलाम छिटेर लाग्छ, अलिक पछाडि आउनु नानी, त्यता लड्छ हौ पछाडि, भिड पाएको छ, अलिक पछाडि आउनु नि, पछाडि हेर त। आम्मामा। हेलो नानी, पछाडि यतापट्टि आउनु नि, त्यता लड्छ, हेर त पछाडि कत्रो भिड छ, त्यस्तो बस्नु हुँदैन नि त नानी हो। नानी अलिक पछाडि आउनु, उछेर लाग्छ फेरि, पछाडि आउनु। हेलो बेबी, कमन, जान्छ नानी हो, यहाँ भिड छ क्या, त्यता नजान्छ नानी, लड्छ। पुरानो टायर भएर उयो भएको रहेछ, दुलो परेको रहेछ। गुरु काँटीले भेटायो होला है टायर है, ढुङ्गाले भेटायो है, नभए त टायर त दह्रो नि हाम्रो। ल अब टायर बनिसक्यो भने हामीलाई गुरुले जानकारी दिइसक्नु भएको छ। ल है, ल ल चढौँ है, ल ल ल चढौँ हजुर, आउनुहोस् है, ल ल आउनुहोस् है हजुर, आउनुहोस्, ल ल आउनुहोस् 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 ल। यहाँ चाहिँ पुरै ल बसौँ बसौँ बसौँ। यो चाहिँ नाम्चेको होमस्टे आनन्द दर्शकवृन्द, कति सुन्दर ठाउँ छ। यो चाहिँ नाम्चे हो, तपाईँले देख्न सक्नुहुन्छ, एकदम सुन्दर ठाउँ नाम्चे। हामी नाम्चे आइपुगिसकेको छौँ आदरणीय दर्शकवृन्द, हेर्न सक्नुहुन्छ कस्तो चिसो हावा चलिरहेछ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। होमस्टे चाहिँ यहाँ तलदेखि हेर्न सक्नुहुन्छ, यहाँदेखि सबै होमस्टे हो। अब हामी होमस्टे जान बाटोतर्फ लाग्दैछौँ दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, एकदम सुन्दर ठाउँमा हामी आइपुगेछौँ, एकदम रमाइलो ठाउँ छ, चिसो ठाउँ रहेको छ नाम्चेमा। यहाँ होमस्टेहरू धेरै रहेका छन् र त्यसै गरी नाम्चे सामुदायिक होमस्टेका अध्यक्ष अनिल कुमार राणा मगरज्यूसँग हामी केही कुराकानी गर्न लागिरहेका छौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, धन्यवाद। यहाँ हाम्रो अनिल कुमार राणा मगर दाजु हुनुहुन्छ। दाजु नमस्कार।
हजुर नमस्कार।
आमा नमस्कार, सन्चै हुनुहुन्छ आमाहरू?
नमस्कार। सन्चै अझसम्म चाहिँ।
ल ल ल दाजु, अनि हाम्रो यतिखेर यो पर्यटक कार्यालय यो छ नाम्चे सामुदायिक होमस्टे होइन, यो नाम्चे सामुदायिक होमस्टेको बारे जानकारी दिनुहोस् न दाजु, यो ठाउँको बारे। दाजुको शुभ नाम सहित भनिदिनुहोस् न।
हवस् नमस्कार, म अनिल कुमार राणा मगर, नाम्चे थुम्की सामुदायिक होमस्टेको अध्यक्ष। हाम्रो होमस्टे महासङ्घ पनि छ, होमस्टे महासङ्घको केन्द्रीय सदस्य पनि म र पूर्व गाविस सदस्य भेडेटारको।
र अहिले चाहिँ म पर्यटनसँग होमस्टे मार्फत पर्यटनसँग मात्रै काम गर्छु बढी। र पर्यटन क्षेत्रमा होमस्टेको नामदेखि म सेवाको रूपमा काम गर्छु, कमाउने ठाउँ त होइन, होमस्टे मार्फत सेवा कै रूपमा काम गर्नु परेछ, सामाजिक काम। होटल जस्तो प्रशस्त अब आम्दानी होइन, होमस्टेमा भनेको सामान्य घरबास कार्यक्रममा दुई चारजना पाहुना आउने बस्ने खाने घरबास कार्यक्रम हो। त्यसले गर्दाखेरि होटलको जस्तो सम्पन्न सुविधा भएको होइन, साधारण घरमा बसेर आफ्नै घरको जस्तै पाहुनाहरू आएर घरमा बसेर सामान्य खानपिन गरेर अर्ग्यानिक खानपिन गरेर जाने ठाउँ हो यो। र यो नाम्जे भनेको साबित भेडेटार गाविसको वडा नम्बर 7 नाम्जे गाउँ धनकुटा हो। र हाल चाहिँ साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 नाम्जे, यो ठाउँको नाम चाहिँ, यो हाम्रो होमस्टेको नाम चाहिँ नाम्जे ठुम्की सामुदायिक होमस्टे, नाम्जे सामुदायिक होमस्टे चाहिँ म अध्यक्ष। र हाम्रो ठुम्की भन्नाले एउटा डाँडो हो।
दाजु थुम्की भनेको चाहिँ के रहेछ दाजु, अलिकति जानकारी दिनुहोस् न। हजुर,
ठुम्की भनेको चाहिँ यो हाम्रो साबित भेडेटार गाविसको 7 नम्बर, साबित भेडेटार गाविसको 6 नम्बर चाहिँ ठुम्की। त्यही ठुम्की डाँडामा चाहिँ, त्यो डाँडामा चाहिँ चियान डाँडा हो, त्यो वास्तविक ठुम्की डाँडा चाहिँ चियान डाँडा हो।
थुम्की भनेको चाहिँ च्यान डाँडा।
त्यो चाहिँ हाम्रो मगर जातिहरूको मान्छे मर्दाखेरि गाड्ने, मान्छे त्यहाँ राख्ने ठाउँ हो, समाधि स्थल हो।
अलि डाँडा छ, थुम्की छ, त्यस्तै।
त्यो चाहिँ 2068 सालमा अमेरिकाको CNN समाचार संस्थाले यो गाउँलाई चाहिँ 12औं गन्तव्य मध्ये, विश्वको 12औं गन्तव्यमध्ये 8औं नाम्जे गाउँ भनेर लेखेको छ। त्यो चाहिँ त्यही ठुम्की डाँडामा हाम्रो मगर जातिहरूको यो जुन बेलामा मगर जातिहरू बसोबास गरेदेखिको त्यो ठाउँ चाहिँ चियान डाँडा हो, मान्छे गाड्ने ठाउँ हो। पछाडि त्यसलाई चाहिँ पर्यटन क्षेत्र बनाउनलाई एउटा अर्ग्यानिक पर्माकल्चर क्षेत्र बनाएर त्यहाँनिर अर्ग्यानिक खेती गर्नुपर्छ है भनेर सिकाउने ठाउँ, ठुम्की सिकाइ थलो भनेर त्यहाँनिर स्थापना भएको थियो। र त्यो ठाउँलाई चाहिँ अहिले पर्यटन क्षेत्र घोषणा गर्नुको लागि त्यहाँको चियानहरू, सम्पूर्ण चियानहरू भट्काएर गनी गनी 113वटा चियानको चाहिँ एउटा सामूहिक चौतरा बनाएको छ। त्यसलाई चाहिँ आत्मा बस्ने घर भनेर नामाकरण गरेको छ। त्यो चाहिँ हाम्रो यहाँको मान्छेहरूले अमेरिकाको CNN समाचार संस्थाले फुकिदिएको। त्यहाँ चाहिँ अमेरिकाको आर्किटेक्चर प्रमुख आउनुभएको थियो, उहाँ आफै आउनुभएको थियो, चारवटा देशको विद्यार्थीहरू लिएर आउनुभएको थियो। आर्किटेक्चर पढ्दै गरेको, इन्जिनियर पढ्दै गरेको विद्यार्थीहरूलाई र विद्यार्थीहरू लगायत यहाँको गाउँको स्थानीय मान्छेहरू र त्यो विद्यार्थीहरू त्यो आर्किटेक्चर प्रमुखहरूबाट एउटा आत्मा बस्ने घर चौतरा बनाएको छ। त्यसलाई चाहिँ विश्वको गन्तव्य सूचीमा 12औं गन्तव्यमध्ये 8औंमा सूचीकृत गरेर अनि त्यही बेलादेखि यहाँनिर होमस्टे छ भनेर हल्ला गरिदियो। होमस्टे भनेको के हो भन्ने हामीलाई पनि थाहा थिएन। त्यो अमेरिकाको CNN समाचार संस्थाले त्यो घोषणा गरिदिएपछि यसलाई एक किसिमको यसलाई अन्तर्राष्ट्रिय पर्यटन क्षेत्र है भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। हाम्रो नाम्चेको मात्रै नभएर नेपालकै एउटा गहना पनि मान्न सकिन्छ। त्यसले गर्दाखेरि त्यसैको आधारमा यहाँनिर विभिन्न खालको पाहुनाहरू आइरहनुहुन्छ, घुम्न आउनुहुन्छ, अनुसन्धान गर्न आउनुहुन्छ, हेर्नुको लागि।
दाजु बढी यस्तो कस्तो कस्तो पाहुना आउनुहुन्छ, कहाँबाट आउनुहुन्छ दाजु?
यहाँ प्रायः जसो नेपालभरिको सबै जनप्रतिनिधिहरू आउनु भएको छ। शिक्षकहरू, विद्यार्थीहरू, डाक्टरहरू, इन्जिनियरहरू, पत्रकारहरू त आउने नै भइहाल्यो। पत्रकारहरू बढी आउने पत्रकारहरू पनि हो र पत्रकारहरूले राम्रो नराम्रो सबै व्याख्या पनि गरिदिनुहुन्छ। तपाईँ पत्रकार हुनुहुन्छ, पत्रकारहरूले धेरै त विरोध पनि जनाइदिनुहुन्छ, प्रचार प्रसार पनि गरिदिनुहुन्छ। र त्यसैको आधारमा यहाँनिर हाम्रो यो अमेरिकाको CNN समाचार संस्थाले घोषणा गरिदिएपछि हामीलाई यहाँनिर नाम्चेमा होमस्टेको लागि एउटा अवसर पनि आयो, चुनौती पनि आयो। अहिलेसम्म चुनौती नै छ र तैपनि खाल खालको पाहुनाहरू आउनुहुन्छ, धेरै
दाजु बाहिरबाट पनि आउँछ, नेपाल बाहिर?
नेपाल बाहिरको पनि आउनुहुन्छ।
जस्तो अस्ट्रेलियाको आउनुहुन्छ, अमेरिकाको आउनुहुन्छ, चाइनाको पनि आउनुहुन्छ, यतातिर युकेको पनि आउनुहुन्छ।
ओके दाजु, अनि त्यसै गरिकन होमस्टेमा बस्दा चाहिँ होइन के अरे बसेको चाहिँ कति होइन, खाना खाएको चाहिँ कति रहेछ भनिदिनुहोस् न
होमस्टे मध्येमा नेपालभरिको होमस्टे मध्येमा सस्तो र सर्वसाधारण बसेर खान सक्ने होमस्टे यही नाम्जे थुम्कीमा नै मैले बुझेको छु। म नेपालभरिको होमस्टेमा बुझ्दाखेरि सबै प्याकेजको रूपमा छ। कम्तीमा पनि 800-900 भन्दा बढी नै प्याकेज तिर्नुपर्छ। यहाँनिर सामान्य मान्छे आएर बस्नुभयो भने 200 रुपियाँ तिर्ने प्रति व्यक्ति, 100 रुपियाँ खसी खाना सादा खाना खाएर 380मा खाएर बसेर जानुहुन्छ। एकदम सस्तो र रमाइलो गर्दै जाँदाखेरि धेरैले अब बढीमा यहीँको लोकल मात्रै खानुभयो भने, धेरै खानुभयो भने 1000 रुपियाँको खानुहुन्छ एकजना बराबर। तर हामीले पाहुनासँग धेरै आशा पनि गर्दैनौँ, जति आफ्नो क्षमता अनुसार जति खानुहुन्छ त्यही अनुसारले जानुहुन्छ। र
दाजु। त्यसै गरिकन स्थानीय सरकारले चाहिँ होइन जुन यो नाम्जे होमस्टेको लागि चाहिँ यसलाई पर्यटन अझै विस्तारको लागि चाहिँ स्थानीय सरकारबाट चाहिँ कतिको साथ सपोर्ट पाउनु भएको छ?
यहाँको स्थानीय सरकारदेखि त्यति ध्यान दिएर त गरेको छैन, तैपनि म आफै पर्यटन क्षेत्रमा बढी अब लागि परेर म आफै मेहनत गरेर पर्यटन मन्त्रालय पहिला सुरुमा पर्यटन कार्यालय काँक्रीभिट्टादेखि र तारागाउँ विकास समिति काठमाडौँदेखि र विभिन्न सङ्घ संस्थाहरू मार्फत हामीले यहाँनिर सामान्य अब पाहुनाहरू हिँड्नुलाई, होमस्टेमा आउने पाहुनाहरूलाई सिँढी बाटोहरू बनाएका छौँ र एउटा मिटिङ बस्ने र पाहुनालाई स्वागत सत्कार गर्ने सामान्य हाम्रो मगर संस्कारको कल्चरहरू सांस्कृतिक कार्यक्रमहरू देखाउनुको लागि एउटा सामुदायिक भवन बनाएको छौँ, सांस्कृतिक भवनै भनेर बनाएको छौँ।
हुर्रा नाचहरू पनि होइन? हजुर
नेपाल सरकार लगायत त्यो पर्यटन कार्यालय, प्रदेश सरकार, काँक्रीभिट्टा पर्यटन कार्यालय, तारागाउँ विकास समिति र गाउँपालिका वडाबाट सामान्य रकमहरू पाएर हामीले भवन तयार पारेका छौँ। त्यो केही
दाजु, हजुर चाहिँ नाम्चे सामुदायिक होमस्टेको चाहिँ अध्यक्ष हुनुहुन्छ, नाम्जे थुम्कीको चाहिँ अध्यक्ष हुनुहुन्छ होइन हजुर?
नाम्जे थुम्की, नाम्जे थुम्की। हजुर हजुर हजुर।
हाम्रो अनिल कुमार राणा मगर दाजु हुनुहुन्छ। दाजु एउटा सोधिहालौँ, धरानका मेयर हर्क साम्पाङ राईजीको चाहिँ काम कस्तो लाग्छ दाजु?
उहाँको ठिकै ठिकै हो, गफ बढी गर्नुहुन्छ, काम पनि केही केही गर्नुहुन्छ, गफ अलिक बढी गर्नुहुन्छ। म बाहेक अरू मभन्दा जान्ने कोही पनि छैन भन्नुहोस्। उहाँको बानी चाहिँ त्यो ठिक लागेन। उहाँले प्रयास गर्नुभएको ठिकै हो, तर अहमता अलिक बढी छ उहाँको।
भर्खरै पार्टी पनि खोल्नुभयो, सम संस्कृति पार्टी, कस्तो लागिरहेछ
पार्टी खोल्नुभयो, अब पार्टी भनेको च्याउ जस्तै उम्रे पार्टी हो। पार्टीहरू उम्रिन्छ, मास्दै जान्छ, फेरि त्यो लोप हुँदै जान्छ, फेरि नयाँ स्थापना हुन्छ, यस्तै हो।
दाजु? अब यहाँ चाहिँ पर्यटकको लागि चाहिँ घुम्ने ठाउँ चाहिँ के रहेको छ यहाँ चाहिँ खास गरी यो होमस्टेमा
यहाँनिर पर्यटकहरूलाई घुम्ने ठाउँ भन्दा पनि विशेष गरी मैले अघि भनिहालेँ आत्मा बस्ने घर चाहिँ एउटा विश्वको सम्पदा सूचीमा सूचीकृत भएछ।
नाम्चेमा चाहिँ घुम्ने ठाउँ?
त्यो चाहिँ अब अरू केही पनि होइन, त्यो तपाईँ हाम्रो सबैको पुर्खाहरूलाई सम्झिने ठाउँ हो। पुर्खाहरूलाई यसो सम्झिने ठाउँ हो। आत्मा बस्ने घर भनेछ, त्यही हो। विशेष गरी विश्वको सम्पदा सूचीमा अनौठो चिज बनाएको मध्येमा त्यो चाहिँ हाम्रो यहाँको मान्छेहरूले अमेरिकाको आर्किटेक्चर प्रमुखहरू नै आएर बनाएकोले यो विश्वमै चर्चित छ। गुगलमा हेर्न सक्नुहुन्छ।
दाजु यहाँ कति सालदेखि चाहिँ यो ठाउँमा हुनुहुन्छ दाजु तपाईँ?
हामी त कति सालदेखि होइन, हाम्रो यहाँ 12-13 पुस्ता भएछ। हाम्रो पुर्खाहरू आउँदाखेरि यहाँनिर सबै जङ्गल थियो अरे।
आमामामा न 12-13 पुस्ता भइसक्यो।
हाम्रो राणा, हामी मसराङ्गी राणाहरू आउँदाखेरि यहाँनिर जङ्गल मात्रै थियो अरे। यहाँनिर तपाईँ अलिकति सुनिहाल्नुहोस्, त्यो प्रचार पनि होस्। पहिलेको पुर्खाहरूको वैज्ञानिक तरिका, एक वर्ष अगाडि हाम्रो धन्ता चुङबाङदेखि हाम्रो पुर्खाहरू यहाँनिर जग्गा हेर्न आउनु भएको रहेछ। हाम्रै नाम्जेमा एउटा चिलाउनेको रुख ढालिरहेको छ। धरान नगरपालिकाको थिङ्गाबारी भन्ने ठाउँमा एउटा सखुवाको रुख ढालिरहेको थियो अरे। अनि एक वर्ष पछाडि आएर हेर्दाखेरि यहाँ नाम्जेको चिलाउनेको रुख ढालेको चाहिँ पात अलिअलि पहेँलो मात्रै भएको थियो अरे चिलाउनेको बोट।
एक वर्षमा एक वर्ष।
अनि बोक्रा मरेकै छैन, काँचै छ। अनि थिङ्गाबारीको त्यो रुख चाहिँ त्यो धमिरेलाई खाएर खोक्रो यसरी हातले समाउँदाखेरि च्याप्पो रुवा समाए जस्तो भएको थियो अरे।
अनि त्यसले गर्दाखेरि त्यहाँ चाहिँ मान्छे मर्ने रहेछ, छिटै औल लाग्ने रहेछ। यहाँ राम्रोसँग मान्छे बाँच्छ, पछिसम्म अलिक आयु बढी हुन्छ भनेर यहाँ बस्नुपर्छ भनेर हाम्रो पुर्खाहरू यहाँ आएर बस्नु भएको अरे। त्यो बेलामा यहाँनिर जङ्गल मात्रै थियो अरे। त्यसले गर्दाखेरि यो हाम्रो पुर्खाहरूले सुनाउनु राखेको कुराहरू।
ओके, आदरणीय दर्शक पनि हामी लगभग कार्यक्रममा अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ। नाम्जे सामुदायिक होमस्टेको अध्यक्ष हुनुहुन्छ अनिल कुमार राणा मगरज्यू। त्यसै कारण तपाईँहरू पनि परिवार फ्यामिलीको साथ यो ठाउँमा भिजिट गरिदिनु होला। एकदम राम्रो ठाउँ रहेको छ होइन, एकदम सस्तो राम्रो आनन्द ठाउँ रहेको छ। यहाँ आमाहरू पनि हुनुहुन्छ। नमस्कार आमा, सन्चै हुनुहुन्छ है? र हजुर जाँदा जाँदा के भन्न चाहनुहुन्छ दाजु, अब देश विदेशमा हेर्नुभएका तमाम दर्शकबिनहरूलाई?
सन्चै।
ल, यो नाम्जे थुम्की सामुदायिक होमस्टे हो। यहाँनिर अब अमेरिकाको CNN समाचार संस्थाले घोषणा गरिदिएको एउटा पर्यटन क्षेत्र हो। यो नाम्जे थुम्की सामुदायिक होमस्टे भनेर हामीले नामाकरण गरेर होमस्टे दर्ता गरेर हामीले 2070 सालदेखि यहाँनिर दर्ता गरेर चलाइरहेका छौँ। पाहुनाहरू आउनु त प्रशस्तै आउनु भएको छ, अरू पनि कोही पनि घुम्नु रहर लाग्छ र नयाँ ठाउँ हेर्नु इच्छा लाग्छ भने एकपल्ट नाम्जे थुम्की सामुदायिक होमस्टेमा आएर यहाँनिरको मगर कल्चर हेर्नुहोला, मगरहरूको होमस्टे हेर्नुहोला र सस्तो र सुलभ तरिकाले यहाँनिर हामी एकदम अर्ग्यानिक खानपिन गर्छौँ र हामी एकदम लोकल कुखुरा, कोदोको तुम्बा, कोदोको रक्सी, यहाँनिर फलफुलको रक्सीहरू अनि हाम्रो यहाँनिर जुन जुन चिजहरू उत्पादन हुन्छ बजारको बाहेक आफ्नो घरमै बारीमै उत्पादन भएको हामी साग सब्जी फलफुल खुवाएर यहाँहरूलाई एक छाक भती स्वच्छ खाएर पठाउने कोसिस गर्छौँ।
खानपिन।
एकपल्ट आइदिनु होला नाम्जे थुम्की सामुदायिक होमस्टे। हवस्, नमस्कार।
पाहुनाहरूलाई त के भन्नु र, अब त्यस्तै उहाँले भनिहाल्नुभयो, अब यस्तै छ, त्यसरी आइदिनु भयो भने राम्रो हुन्छ।
हवस् त, धन्यवाद आमा।
नमस्ते।
ल यहाँ जाँदा जाँदै यहाँ छ होइन सागरेगढी गाउँपालिका वडा नम्बर 6 धनकुटा। यहाँ चाहिँ खास गरी अब पालन पर्यटकहरूले पालन गर्नुपर्ने आचार संहिताहरू रहेको छ होइन। नाम्चे थुम्की सामुदायिक होमस्टे व्यवस्थापन समिति सागरेगढी 6 नाम्चे थुम्की धनकुटा कतिपय यहाँ छ, तपाईँहरूलाई यसो हेर्न सक्नुहुन्छ।
नम्बर 9842563199 डायल गर्नुहोला। नाम्जे थुम्की कमिटी होमस्टे भनेर नामाकरण छ, त्यसैमा सम्पर्क गरेर आउनु हुन हार्दिक अनुरोध गर्दछ। हवस्, नमस्कार।
धन्यवाद। यहाँ हेर्न सक्नुहुन्छ कस्तो दामी भएको होइन। यहाँ हेर्न सक्नुहुन्छ बाफरे, यहाँ होमस्टे देख्न सक्नुहुन्छ, एकदम सुन्दर ठाउँ। यहाँ पानी रहेको छ, यसरी तपाईँलाई ट्याङ्कीमा रहेको छ। भाउजू यो चाहिँ रुम हो होमस्टेको? यो एकपल्ट हेर्नु मिल्छ? ल यहाँ होमस्टेको रुम पनि एकपल्ट यसो देखाइदिनु पर्यो। यस्तो छ, आमामा कस्तो दामी छ हेर्नुहोस् त।
ल जाउँ हाम्रो रुम यता।
यहाँ देख्न सक्नुहुन्छ होमस्टे।